नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पनि बयानका लागि लिखित प्रश्न पठाएको छ। आइतबार तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बयान लिएको आयोगले बालेनलाई बयानका लागि प्रश्न पठाएको हो। त्यसअघि गृहमन्त्री रमेश लेखक, तत्कालीन सुरक्षा प्रमुखहरूदेखि बहालवाला सुरक्षा प्रमुख, प्रशासनका उच्च अधिकारीहरू लगायतको बयान लिइसकेको आयोगले जेनजी प्रतिनिधि सुदन गुरुङ, पुरुषोत्तम यादव लगायतलाई पनि बोलाएर बयान लिइसकेको छ। मेयर शाह मात्रै बाँकी रहेकोमा आयोगले उनलाई पनि बयानका लागि प्रश्न पठाएको हो। भदौ 23 को आन्दोलनमा काठमाडौँ महानगरले पानी वितरण गरेको थियो। यस्तै 24 गतेको आगलागीपछि पनि दमकल नपठाएको भन्दै उनीमाथि आरोप पनि लगाइएको छ। 24 गते तत्कालीन प्रधानमन्त्री लगायतले राजीनामा दिइसकेको भन्दै जेनजीलाई आन्दोलनबाट फर्कन फेसबुक मार्फत आह्वान गरेका थिए। यस्तै बालेनले नयाँ सरकार गठन गर्ने सन्दर्भमा जेनजीहरूलाई सेनासँग वार्ता गर्न र प्रतिनिधि सभा विघटनलाई शर्त राख्न आग्रह गरेका थिए। वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई पनि प्रधानमन्त्री सिफारिस गर्नमा पनि उनकै हात रहेको बताइन्छ। सुदन गुरुङ सहितले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी दिएपछि बालेन विरुद्ध एमाले निकट अनेरा सबिउले काठमाडौँ प्रहरी परिसर लगायतका विभिन्न जिल्लामा उजुरी दिएको थियो। सुरुमा प्रहरीले दुवैतर्फका उजुरी जाँचबुझ आयोगमा पठाएको थियो, तर जाँचबुझ आयोगले पुनः प्रहरीमै पठाएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, बालेन र सुदन गुरुङ विरुद्धको उजुरी प्रहरीले तामेलीमा राखेको थियो। आइतबार नै ओलीसँग बयान लिएसँगै अब लगभग बयान लिने काम सकिएको र अब प्रतिवेदन लेखनमा लाग्ने आयोगका सदस्यहरूले बताएका थिए। यद्यपि अब बालेनसँग पनि बयान लिने काम आयोगले गर्दैछ र बयान लिने काम अन्त्यतिर पुगेको पनि जनाएको छ। ओलीसँग आयोगले लिखित बयान लिएको थियो। आयोगका प्रवक्ता विज्ञानराज शर्माले बयानको क्रम अब अन्त्यतिर रहेको बताएका छन्। आयोगले फिल्डमा खटिएका प्रहरी, जेनजी प्रतिनिधिदेखि प्रधानमन्त्रीसम्मको बयान लिएको हो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई पनि आयोगले एक साताको म्याद दिएर लिखित प्रश्न पठाइसके पनि जवाफ पाइसकेको छैन। यस्तै आइतबार ओलीको बयान लिएसँगै आजबाट उनीमाथिको स्थान हद पनि फुक्का भएको आयोगले जनाएको छ। 3 पूर्व प्रधानमन्त्री सहित आयोगले अहिलेसम्म तत्कालीन गृहमन्त्री रमेश लेखक सहित मुख्य सचिव एकनारायण अर्याल, गृह सचिव गोकर्णमणि दुवाडी, संसदका महासचिव पदम प्रसाद पाण्डे, काठमाडौँका प्रज्ञ छवि रिजालको बयान लिइसकेको छ। यसैगरी नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिगदेल, तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ, प्रहरी प्रमुख दानबहादुर कार्की, सशस्त्र प्रहरीका प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापासँग पनि बयान लिइसकेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 5 असोजमा गठित जाँचबुझ आयोगलाई सुरुमा 3 महिनाको म्याद दिएको थियो। सरकारले समय नपुगेपछि 1 महिना थप गरेको छ। उक्त अवधि 9 माघसम्म छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माले अब म्यादभित्र काम सक्ने गरी अघि बढेको बताएका छन्। आयोगको सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई विदेश यात्रा गर्न र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको थियो। दुवैको हदम्याद खुलाइएको हो। जेनजी र सरकारबीच 24 मङ्सिरमा भएको 10 बुँदे सम्झौतामा जाँचबुझ आयोगको कार्यक्षेत्र विस्तार गरिएकाले केही काम त्यसमा गर्ने तयारी आयोगको छ। सम्झौतामा जाँचबुझ, सत्य निरूपण तथा मेलमिलापको मान्यतालाई ध्यानमा राखी उपयुक्त प्रक्रिया अपनाई जनआन्दोलनको प्रकृति तथा 23 र 24 भदौको विशिष्ट परिस्थिति जन्य अवस्थालाई दृष्टिगत गरी जनआन्दोलनका क्रममा भएका घटना र अन्य व्यक्ति वा समूहले आपराधिक मनसायका साथ सुनियोजित तथा संगठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको भेदलाई पूर्वाग्रह रहित रूपमा छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने भनिएको छ। सम्झौतालाई 25 मङ्सिरमा मन्त्री परिषदले अनुमोदन गरेको थियो। थपिएको क्षेत्राधिकारमा पनि काम भइरहेको आयोगले जनाएको छ। आइतबार एमाले अध्यक्ष ओलीले जाँचबुझ आयोग सहित मानवाधिकार आयोगलाई पनि बयान दिएका हुन्। तर जाँचबुझ आयोगलाई घरमै र मानवाधिकार आयोगको कार्यालयमा पुगेर ओलीले बयान दिएका हुन्। दुवै आयोगसँगको बयानमा ओलीले 23 भदौको आन्दोलनमा दमन गर्न आफूले निर्देशन नदिएको दावी गरेका छन्। त्यसो त ओलीले सुरुदेखि नै जेनजी आन्दोलनमा भएका घटनाको जिम्मेवारी लिन अस्वीकार गर्दै आएका थिए। उनी जेनजी आन्दोलनकै कारण प्रधानमन्त्रीको पदबाट मुक्त भएका थिए। मानवाधिकार आयोगको कार्यालयमै पुगेका ओलीले जाँचबुझ आयोगको कार्यालय जान अस्वीकार गरी टोलीलाई घरमै बोलाएका थिए। जहाँ ओलीको लिखित र मौखिक बयान भएको जाँचबुझ आयोगका एक अधिकारीले बताए। उनले लिखित रूपमा आफ्नो धारणा पनि बुझाएका छन्। आयोगका एक अधिकारीले भने मौखिक रूपमा पनि बयान रेकर्ड गरेर ल्याएका छौं, जुन उतारेर उनलाई पछि हस्ताक्षर गराउनेछौं। आयोगका प्रवक्ता विज्ञानराज शर्माले ओलीसँग उनको गुन्डो स्थित निवासमै गएर बयान लिएको पनि पुष्टि गरे। सुरुमा बयानै नदिने बताएका ओलीले पछिल्लो पटक भने आयोगका पदाधिकारी घरमा आए चिया खुवाएर पठाउने अभिव्यक्ति दिएर बयानको औपचारिकता पूरा गर्न सकिने जनाउदिएका थिए। सरकारले पनि निर्वाचन वातावरण बनाउन अप्ठ्यारा हटाउने भन्दै ओलीलाई उनकै अनुकूल बयान दिन आधार बनाइदिएको थियो। मानवाधिकार आयोगमा ओलीको करिब 2 घण्टा बयान भएको थियो। आयोगले सदस्य लिली थापाको नेतृत्वमा छानबिन समिति गठन गरी जेनजी घटनाबारे छानबिन गरिरहेको छ। समितिले पनि करिब 200 भन्दा धेरैसँग बयान तथा सोधपुछ गरेको छ। पुस महिनाभित्रै प्रतिवेदन बुझाउने गरी काम भइरहेको आयोगकी सदस्य थापा बताउँछिन्। ओलीसँगको बयान र अब बालेनको पनि बयान लिएर जाँचबुझ आयोगले पनि अब प्रतिवेदन लेखनलाई अघि बढाउने भएको हो। आयोगको म्याद 9 माघसम्म छ। त्यही अवधिभित्र प्रतिवेदन बुझाउने गरी आयोगले काम गरिरहेको छ। गत 23 भदौमा जेनजी पुस्ताले भ्रष्टाचार विरुद्ध गरेको प्रदर्शनमा चरम दमन भएको थियो। बानेश्वर क्षेत्रमा प्रहरीले घातक हतियारबाट भिडमाथि गोली चलाउँदा सोही दिन 17 जनाको ज्यान गएको थियो भने 100 भन्दा धेरै घाइते भएका थिए। इटहरीमा पनि सोही दिन 2 जनाको ज्यान गएको थियो। सो दमन विरुद्ध भोलिपल्टै देशभरि आन्दोलन हुँदा ओली नेतृत्वको सरकार ढलेको थियो। ओलीलाई 24 भदौमा सेनाले प्रधानमन्त्री निवास बालुवाटारबाट हेलिकप्टरमा उद्धार गरेको थियो। आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गरी मध्यावधि चुनावलाई अघि बढाइएको छ। तर आन्दोलनमा भएका दमन गर्नेहरूमाथि अझै कारवाही हुन नसकेकोमा शहीद परिवार र जेनजी अगुवाहरूले आलोचना गर्दै आएका छन्। तर आइतबारको बयानमा र त्यसअघि पनि ओलीले भने 24 भदौको अवस्था नियन्त्रणमा लिन आफूले सेना परिचालन गर्न चाहेको तर सेनाले नमानेको संकेत गरेका छन्। बिना कुनै योजना एकैपटक र कम समयमा यत्रो क्षति पुर्याउन सम्भव नहुने भन्दै योजनाबद्ध घटना भएको ओलीको दावी छ। आफूले सुरक्षा निकायबाट भरपर्दो सहयोग नपाएको पनि ओलीले लेखेका छन्। 24 भदौको अवस्था नियन्त्रणमा लिन मैले नेपाली सेना परिचालन गर्न चाहेको थिएँ, तर त्यो सम्भव भएन, उनको लिखित बयानमा छ। ओलीले 24 भदौमा आफूमाथि नियोजित रूपमा आक्रमणको प्रयास भएको दावी गरेका छन्। बालुवाटारमै प्रवेश गरेर जसरी आक्रमण गरियो त्यसले उक्त दिन आफ्नो हत्या पनि हुन सक्ने अवस्था भएको दावी ओलीको छ। उनले घटना किन भयो र यसका पछाडि कुन कुन शक्तिको हात छ त्यसको खोजी नीति र स्पष्ट हुनुपर्ने माग आयोग समक्ष गरेका छन्। ओलीले आफ्नो बयानमा सामाजिक सञ्जाल बन्द गर्नुको कारणमा सर्वोच्च अदालतले दिएको फैसला र देशभित्र विदेशी कम्पनीहरूले कर नतिर्नेदेखि नियमनसम्म नगरी चलाउने गरेकाले त्यसो गर्न हुने असल मनसाय रहेको उल्लेख गरेका छन्। युवाहरूले काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गर्ने भनी अनुमति लिएको तर त्यसमा घुसपैठ भएको जिकिर ओलीको छ। उनले आन्दोलनमा घुसपैठ भएको र अराजक समूहको प्रवेश भएको आन्दोलनमा संलग्न भएका युवाले नै भनेकाले आफूले थप भन्न नपर्ने लेखेका छन्। उनले 23 भदौमा सुरुमा शान्तिपूर्ण प्रदर्शन हुने भनी माइतीघरबाट जुलुस सुरु भएको तर पछि त्यहाँ घुसपैठ भएको दावी गरेका छन्। नयाँ बानेश्वर पुगेर संसद भवन तोडफोड गर्ने क्रममा संलग्न भएका व्यक्तिहरू आन्दोलनकारी नभई घुसपैठ भएकाहरू भएको उनको भनाइ छ। आन्दोलन गर्नेहरू अधिकांश जेनजी उमेरका नभएको तत्कालीन समयको फोटो र भिडियोहरूमा प्रष्ट देखिने दावी पनि उनले गरे। 22 भदौको बेलुका राष्ट्रिय सुरक्षा परिषदको बैठकमा आन्दोलन शान्तिपूर्ण हुने र त्यसमा बल प्रयोग नगरी युवा र विद्यार्थीलाई सहयोग गर्ने छलफल भएको ओलीको लिखित जवाफमा उल्लेख छ। 23 भदौमा तोडफोड गरिनुका साथै 81 गोली प्रहार हुन थालेपछि आफूले तत्कालीन गृहमन्त्री रमेश लेखक सहित सबै सुरक्षा निकायका प्रमुखहरूको बैठक बोलाएर छलफल गरेको र छानबिन समितिले गठनको समेत निर्णय भएको उनको जवाफ छ। त्यसपछि 23 भदौको बेलुका मन्त्री परिषद बैठकबाट घटनाका विषयमा छानबिन गर्न आयोग बनाउने निर्णय गरेको पनि ओलीले उल्लेख गरेका छन्। ओली सुरक्षा निकायबाट खास गरी सेनाबाट सहयोग नपाएको, आफूले सेना परिचालन गरेर स्थिति नियन्त्रणमा लिन चाहेको भए पनि सेनाले नमानेको खुलाएका हुन्। उता सेना प्रमुखले भने आयोगसँगको बयानमा आफूलाई राष्ट्रपतिबाट सेना परिचालनबारे कुनै आदेश नआएको, प्रधानमन्त्रीले पनि त्यस्तो आदेश नदिएको, बरु तत्कालीन प्रधानमन्त्रीलाई त्यो बेला परिस्थितिको संवेदनशीलता जानकारी गराउँदा समेत ओलीले आफ्नै जिद्दी गरिरहेको, सेनामाथि नै कुको आशंका गर्दै सफ्ट कु गर्न लागेको भन्दै प्रश्न सोधेको, ओली सहित त्यहाँ रहेकाहरूलाई उद्धार गर्न सेनाले झण्डै झण्डै जबरजस्ती गर्नु परेको बयान सेना प्रमुखले दिएका छन्। यस्तै तत्कालीन गृहमन्त्रीले भने सो बेला आफूले गोली चलाउन आदेश नदिएको, प्रधानमन्त्री वा गृहमन्त्रीसँग गोली चलाउन आदेश दिने नै कानुनमा नरहेको भन्दै बयान दिएका छन्। यस्तै काठमाडौँका तत्कालीन सिडिओले पनि आफूले सो दिन गोली चलाउने आदेश नदिएको, बरु मुठभेडको स्थितिमा र आफ्नो आत्मरक्षा गर्नुपर्ने स्थितिमा प्रहरीलाई पहिला नै त्यस्तो आदेश हुने गरेको बयान दिएका थिए। यस्तै तत्कालीन आइजिपी खापुङले पनि न आफूले न प्रधानमन्त्री वा गृहमन्त्रीले त्यस्तो आदेश नदिएको बयानमा भनेका छन्। उनले घुमाउरो पाराले सिडिओसँगै त्यस्तो कानुनी अधिकार रहेको पनि बताएका थिए। अब यी सबैका बयानहरूको अध्ययन गरेर जेनजी आन्दोलनका सम्पूर्ण विषय चिरफार गर्दै आयोगले अन्तिम निष्कर्ष सहितको प्रतिवेदन सरकारलाई बुझाउनेछ, जुन प्रतिवेदन जेनजी आन्दोलनकै बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले सार्वजनिक गर्दै कार्यान्वयन गर्ने अपेक्षा गरिएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।